सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। म हिमविक्रम केसी। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रममा हामी साताभरका राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका मुख्य मुख्य प्रसंग प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयमा कुराकानी पनि गर्छौं। आजको कुराकानीको विषय रहेको छ प्रत्येक वर्ष आयोजना हुँदै आएको एभरेस्ट प्रिमियर लिग EPL को र कुराकानीका लागि मसँग हुनुहुन्छ एभरेस्ट प्रिमियर लिग क्रिकेट प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक आमिर अख्तर। नेपाल प्रिमियर लिगबाट सुरु गरिएको नेपाली क्रिकेटको फ्रेन्चाइज प्रतियोगिता पछिल्लो समय एभरेस्ट प्रिमियर लिग क्रिकेटका रूपमा परिचित छ। व्यापारिक घरानालाई फ्रेन्चाइज दिएर सुरु गरिएको एभरेस्ट प्रिमियर लिग EPL को दोस्रो संस्करण देशका मुख्य शहरहरूलाई फ्रेन्चाइज रूप दिएर सुरु गरिँदैछ। अक्सनका आधारमा खेलाडी छनौट गरेर सुरु गर्न लागि दोस्रो संस्करण आगामी डिसेम्बरमा हुने तय भइसकेको छ। नेपाल क्रिकेट संघ निलम्बनमा परेपछि यस्तै प्रतियोगिताले नेपाली क्रिकेटको प्राण भरिरहेका छन्। इन्डियन प्रिमियर लिग क्रिकेट IPL बाट प्रभावित भएर EPL सुरु गरेका आमिर अख्तरको पृष्ठभूमि र एभरेस्ट प्रिमियर लिग क्रिकेटका विविध पक्षमा केन्द्रित रहेर आजको कार्यक्रम तयार गरिएको छ। उनै आमिरसँग गरिएको कुराकानी तपाईमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। आमिरजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
हजुर, नमस्कार।
यो एभरेस्ट प्रिमियर लिग क्रिकेटको विषयमा त हामी कुराकानी गर्छौँ, तर यो क्रिकेटसँगको तपाईँको सम्बन्धबाट आजको कार्यक्रम सुरुवात गरौँ। यो क्रिकेटसँग कहिले जोडिनु भयो तपाईँ?
म सानैदेखि, I think म अन्डर 17 हुँदाखेरि नै नेपाली क्रिकेटसँग जोडेको थियो। 98मा नेपाल चाहिँ वर्ल्ड कप क्वालिफाइङ सिरिज खेल्दै थियो। त्यो बेला चाहिँ हङकङमा। त्यो बेला चाहिँ म अलमोस्ट सेलेक्सन चाहिँ भइसकेको थियो अन्डर 19मा।
हजुर,
अनि त्यो बेला मेरो उमेर 17 वर्ष जति थियो। तर केही कारणले गर्दा मेबी म वेटिङ लिस्टमा चाहिँ सायद परेको थिएँ, तर म चाहिँ फाइनल 40मा चाहिँ मेरो चाहिँ भएको थिएन, विकल्पमा सायद थिएँ म त्यो बेला। त्यसपछि अन्डर 19 जुन युथ एसिया कप सिङ्गापुरमा थियो and the World Cup followed by, त्यो चाहिँ हाम्रो फर्स्ट जुन ब्याच थियो वर्ल्ड कपको अन्डर 19को, त्यसमा चाहिँ म एउटा प्राउड मेम्बर चाहिँ थिएँ। त्यहाँबाट चाहिँ मेरो जर्नी चाहिँ स्टार्ट भयो नेपाल टिमसँग एज अ प्लेयरको रूपमा and part of the world कपको squad and the playing squad.
एज अ प्लेयरको रूपमा।
Performance चाहिँ राम्रो भएको थियो। त्यसमा चाहिँ एज एन अलराउन्डर सिलेक्सन भएको थियो। सो सबै टेस्ट नेसनसँग खेल्न मौका पाइयो, right from Pakistan to England. त्यो बेला केनिया पनि राम्रो थियो, श्रीलङ्का, इन्डिया सबैसँग हामी खेल्यौँ। त्यो बेला चाहिँ एकदमै राम्रो एक्सपोजर थियो and to play against test nation, you can always imagine कि एक्सपोजर जहिले पनि राम्रो हुन्छ। आफ्टर that senior टिममा पनि म परेको थिएँ। क्यानाडा ICC ट्रफीको लागि क्याम्पिङमा चाहिँ परेको थिएँ, but then I change my mind and म बेलायत चाहिँ गएँ पढ्नको लागि। स्टडिज इक्वली इम्पोर्टेन्ट, युनिभर्सिटी एजुकेसनको लागि गएँ। बट बेलायत चुज गर्नेको कारण पनि यही थियो कि so that I can continue my cricket चाहिँ। प्राउडली म चाहिँ फर्स्ट एसियन क्रिकेटर भएँ आफ्नो युनिभर्सिटीको जसले चाहिँ क्याप्टनसिपको मौका चाहिँ पायो। Fortunately it was a Nepali guy who actually got the captainship. So त्यहाँबाट पनि मैले बुसा लिगहरू खेलेँ, ब्रिटिस युनिभर्सिटी स्पोर्ट्स एसोसिएसनको लिग, त्यहाँ भएर पनि एज अ क्याप्टन खेलेँ। त्यसपछि फोर्थ इयरमा चाहिँ म सरे काउन्टीको लागि पनि सेकेन्ड डिभिजन, सेकेन्ड स्क्वाडको लागि पनि मैले एक वर्ष चाहिँ खेलेँ। अब एज अ नेपाली काउन्टी सर्किटमा आउनको लागि it's a very proud moment, but qualify चाहिँ भएँ। त्यसपछि अगेन नेसनल टिममा फर्केँ, खेलेँ। त्यो फर्स्ट ACC T20 trophy जुन नेपालको भएको थियो कुवेतमा, त्यसको पनि म मेम्बर थिएँ ट्रिपमा चाहिँ। सो कन्टिन्युस बेसिसमा चाहिँ थियो, but not continuous basis, on and off बेसिसमा, because मेरो पढाइले गर्दा म बिचमा 5.5 वर्ष नेपालमा थिएन। तर त्यो बेला पनि नेपाल सरकारले एकचोटि चाहिँ क्रिकेट सङ्घले त्यो बेला चाहिँ बोलाएको थियो बिचमा। नामिबियामा हाम्रो ICC test intercontinental test championship थियो, त्यसको लागि स्पेसली चाहिँ बोलाउनु भएको थियो। सो I विस कि म अरू पनि खेल्न सक्थ्यो होला या कन्टिन्युस बेसमा खेल्न सक्थ्यो होला, तर पढाइले गर्दा, प्रायोरिटिजले गर्दा थिङ्सहरू change, but on and off बेसिसमा यस खेलिरहेको थिएँ।
खेलाडीको रूपमा पनि तपाईँको भविष्य त उज्जवलै देखिन्थ्यो। त्यो हिसाबमा चाहिँ खेलाडीको यो भूमिकालाई चाहिँ छाडेर अध्ययनलाई अलिकति बढी प्राथमिकता दिनुभयो हो त्यो समयमा?
यस, I mean, C, अब once you're a graduate, you always have that pressure हुन्छ नि, अब लाइफमा के गर्ने। सो खेल एउटा ठाउँमा थियो, नेपालको लागि खेलिरहेको थियौँ, त्यो धेरै गर्वको कुरा हो। बट एट the and त्यसको रिटर्न चाहिँ हामीले पाइरहेको थिएन एज अ प्लेयर। अब वर्षमा एक दुईवटा ट्रिपहरू हुने बाहिरको, त्यो पनि त्यो ट्रिप भनेको जस्ट एउटा चाहिँ नेपाल टिमलाई एउटा ACC ICC च्याम्पियनसिपमा जाने ट्रिप चाहिँ थियो। कुनै पनि त्यो बेला चाहिँ क्रिकेट सङ्घको स्यालेरी भन्ने एउटा कन्सेप्ट चाहिँ थिएन।
त्यसपछि हामी ग्रेजुएट भइसकेपछि it's kind of pressure नि कि अब चाहिँ के पढी लेखिरहेछौ, राम्रो भइरहेछ, क्रिकेटले नाम दिइरहेछ, बट कमाउने आधार चाहिँ केही पनि थिएन। यो चाहिँ एउटा चाहिँ धेरै दुर्भाग्य कुरा हो कि जुन अब त्यो बेला मेरो मिड ट्वेन्टिजमा 24-25 वर्ष पुगिसकेको थिएँ, एउटा चाहिँ प्रेसर आउन थाल्यो मेरो माथि as a responsible family man हुन्छ नि, अब अगाडि के गर्ने भनेर चाहिँ कुरा थियो। हामी क्रिकेट सङ्घमा त्यो बेला मैले धेरै चाहिँ कुरा गरेको थियो, स्यालेरी इन्ट्रोड्युस गर्नुपर्छ, स्पोन्सर आइरहेको छ भने सर्टेन पर्सेन्टेज प्लेयर्सलाई पनि दिनुपर्छ, सो that प्लेयर्सले पनि कन्टिन्युस गरोस् आफ्नो करियर। बट त्यो बेला क्रिकेट सङ्घमा कोही पनि त्यस्तो भिजनरी मान्छे थिएन जसले क्रिकेटर्सको लागि चाहिँ सोचिदियोस् भन्ने चाहिँ थिएन कहिले। सो बाध्यताले गर्दा पनि मैले चाहिँ अब आफ्नो बिजनेस हिसाबमा पनि जानु पर्यो and I tried my best कसरी म क्रिकेटलाई पनि त्यसमा चाहिँ जहिले पनि मिक्स गरेर राखौँ। सो अलिकति इभेन्टफुल जर्नी भयो, but yes cricket based journey नै थियो।
जस उमेर समूहबाट चाहिँ तपाईँ नेपाली क्रिकेटमा चाहिँ आउनुभयो, अलिकति पृष्ठभूमि बताइदिनुहोस् न। क्रिकेट फ्यामिलीबाट बिलोङ्स गर्नुहुन्थ्यो अथवा क्रिकेट?
यस, मेरो अङ्कल जुन हुनुहुन्छ, मेरो फुपा, उहाँ त एकदमै राम्रो खेलाडी, कोशीबाट त्यो बेला अञ्चलको हुन्थ्यो। अनि त्यो बेला अनअफिसियल नेपालको टुरहरू जुन हुन्थ्यो 1980sमा, सो उहाँ नेपाल टिमबाट he already travelled Bangkok, Singapore, कता कता नेपाल टिम अनअफिसियली टुर गर्थ्यो त, because आइसिसीको एसोसिएट मेम्बर चाहिँ थिएन। दाई चाहिँ मेरो नेपाल टिमको 1997मा नेसनल क्याम्पमै पर्नु भएको थियो र फर्स्टमा पनि विकल्पी हुनुहुन्थ्यो सिनियर टिममा। सो अन्डर 19 पनि हामी एउटा 1997को अन्डर 19 चाहिँ हामी सँगै पनि खेले। त्यो बेला मेरो 17 थियो उमेर, उहाँको चाहिँ 19 नै थियो, तर दुईजनाकै सिलेक्सन चाहिँ भएन। सो मेरो दाई पनि नेपालको लागि, प्लस उहाँ नेसनल टुर्नामेन्ट्सहरूमा दुई तिनचोटि बेस्ट बलर या म्यान अफ the सिरिजहरू पनि पाउनु भएको थियो। सो मैले चाहिँ उहाँसँग पनि धेरै कुराहरू सिकेँ। उहाँ चाहिँ एन एब्सोल्युट अलराउन्डर नै हुनुहुन्थ्यो, ओपनिङ बलिङ पनि गर्ने, ओपनिङ ब्याट्सम्यान पनि गर्ने। सो मेरो अङ्कलबाट पनि, मेरो फुपाबाट मैले धेरै कुराहरू सिकेँ। त्यो बेला मेरो दाइ र म चाहिँ हामी चाहिँ बल बोय हुन्थ्यो मेरो अङ्कलको म्याचेसहरूमा, या उहाँले प्र्याक्टिस गर्दाखेरि हामी यस्तो बल गरेर टिप्लेट ल्याएर उहाँलाई दिने। त्यसपछि दाइ आउनुभयो, दाइबाट पनि मैले धेरै कुराहरू सिकेँ, हामी सँगै पनि खेले धेरै कुराहरू। सो क्रिकेट फ्यामिली नै जस्तो भयो, because घरमा पनि कुरा हुँदाखेरि दाइ नै अब क्रिकेटको कुरा हुनुहुन्थ्यो। मेरो बुवा पनि क्रिकेटको डाई हार्ड फ्यान हुन त उहाँले त्यस्तो खेल्नु भएन, बट म्याचेसहरू आउँदाखेरि उहाँ जहिले पनि अरू प्रोग्राम भन्दा नै क्रिकेट नै हेर्नुहुन्छ, लाइभ होस् कि रेकर्डिङ होस्, तर यस फ्यामिली चाहिँ अलिक क्रिकेटिङ फ्यामिली नै भयो।
तपाईँलाई कहिले लाग्यो अब यो खेल जीवनको अन्त्य गर्नुपर्छ र एउटा व्यवस्थापकको रूपमा नेपाली क्रिकेटमा आउनुपर्छ भन्ने कहिले फिल गर्नुभयो तपाईँले?
जुन बेला हामीले एकाडेमी चाहिँ खोल्यौँ, म र मेरो साथी अन्डर 19 पार्टनर नै वीरेन्द्र विक्रम शाह, हामीले चाहिँ क्रिकेट एकाडेमी खोल्यौँ र त्यो चाहिँ हामीले खास सोखमै खोलेको थियौँ। किनभने जब पनि हामीले जहिले पनि हामी ट्रिप गर्दाखेरि बाहिरतिर चाहिँ हामीले लाग्थ्यो कि अरू कन्ट्रिजहरूमा, त्यो बेला श्रीलङ्कामा हामी धेरै 22 दिन जति बसेको थियौँ वर्ल्ड कपमा, अनि जति पनि म्याचेसहरू जुन थियो प्र्याक्टिस म्याचेसहरू या प्र्याक्टिस सेसन्सहरू त्यो श्रीलङ्काको इन्डोर नेट्सहरूमा हुन्थ्यो कि। अनि हामीलाई जहिले पनि लाग्थ्यो कि नेपालमा यस्तो एकाडेमिजहरू भइदियो भने कस्तो राम्रो हुन्छ भनेर। जब जुन बेला म बेलायतबाट फर्केँ, सबभन्दा पहिला नै मैले साथीलाई कुरा गरेर and we establish the cricket academy कुपन्डोलमा, त्यो चाहिँ एकदमै राम्रो भयो। त्यहाँबाट चाहिँ हामीले चाहिँ किक पोइन्ट पायौँ कि बरु अरू लेभलमा पनि हामी जाउँ, लिग्सहरू अर्गनाइजेसन लिग्सहरू हामी सेटअप गरौँ, टुर्नामेन्ट्सहरू हामी सेटअप गरौँ। तर यो सबै टुर्नामेन्ट कस्तो हुनु पर्यो भने खेलाडी जुन हामीले भोगिसकेका थियौँ, खेलाडीले जुन भ्याल्यु चाहिँ पाइरहेको छैन कमर्सियली या स्यालेरीको हिसाबमा, बरु त्यो टुर्नामेन्ट त्यो लिगले चाहिँ त्यसलाई चाहिँ कभर अप होस् भनेर। सो एकाडेमीले चाहिँ मलाई चाहिँ धेरै किक पोइन्ट चाहिँ दियो थट प्रोसेसको लागि।
त्यसैको परिपक्व रूप चाहिँ एभरेस्ट प्रिमियर लिग हो।
Yes, but it was also Everest Premier League भनेको यस त्यो अब क्रिकेटमा लागिसकेपछि विभिन्न आइडियाहरू आउँछ। So Everest Premier League was part of it, but सबभन्दा इम्पोर्टेन्ट कुरा के भने यो एउटा आफ्नै थट प्रोसेस थियो जसले यस्तो लिग चाहिँ फर्म गरोस् जहाँ चाहिँ डोमेस्टिक क्रिकेटर्सहरूलाई चाहिँ राम्रो गरोस् in terms of the salary, in terms of the payment, and plus domestic क्रिकेटको बेन्च स्ट्रेन्थ बढाएर नेसनल टिमलाई चाहिँ त्यो चाहिँ सपोर्ट गरोस् भनेर।
तपाईँले एभरेस्ट प्रिमियर लिग सुरु गर्दाखेरि चाहिँ यो इन्डियन प्रिमियर लिगबाट चाहिँ कतिको प्रभावित हुनुहुन्थ्यो?
धेरै नै, किन झुट बोल्ने, because जुन बेला आइपिएल चाहिँ लन्च भएको थियो 2008मा र जुन ग्ल्यामर लायो र जुन पैसा लायो, so I think every cricketer it's a dream खेल्ने।
मतलब त्यो नेपालमा पनि सक्सेस हुन सक्छ भनेर तपाईँले युज गर्नुभएको हो नेपालमा?
Yes, I mean no doubt about that. यदि अरू कन्ट्रीले गर्न सक्छ त्यो लेभलमा, हामी पनि आफ्नो लेभलमा त्यो सानो ठुलो भनेको चाहिँ बेग्लै कुरा भयो, तर आफ्नो लेभलमा यदि त्यही थट प्रोसेसलाई हामीले यहाँ पनि राख्यौँ र इन्टेन्सन राम्रो छ भने why not भनेर मात्रै कुरा छ।
मैले भने नि, यो थट प्रोसेस हुँदाखेरि जब क्रिकेटमा लागिसकेपछि धेरै कुराहरू आयो, एकाडेमीदेखि लिएर टुर्नामेन्टदेखि लिएर लिग सेटअप गर्दाखेरि, because तपाईँ अब क्रिकेटमै लागिराख्नु भएको छ भने आइडियाजहरू या इन्फ्लुएन्सहरू त आइरहन्छ, but it was very natural.
अलिकति कुरालाई यति साँगुरो बनाऊ होइन, जस्तो सुरुमा यो अलिकति नाममा पनि अलिकति विवाद आएको थियो, तपाईँले पछि नाम पनि चेन्ज गर्नुभयो, यो मुख्य कारण चाहिँ के थियो?
हेर्नुहोस्, विवाद किन भयो म अहिलेसम्म पनि पजल आउट छु। It was more of a unnecessary controversy, एउटा पोलिटिकल जस्ट गिमिक जस्तै लाग्यो मलाई। कसैको इगो पनि यसमा क्ल्यास चाहिँ भयो। अब नेपाल प्रिमियर लिग चाहिँ अभियसली अब जस्तो बाहिरको देशहरूमा छ Bangladesh Premier League, BPL, IPL, so मैले पनि त्यही हिसाबमा चाहिँ सोचेर नाम राखेको थिएँ, आफ्नो क्लियर इन्टेन्सन राखेर कि यो चाहिँ एउटा नेपाल प्रिमियर लिग भनेर चाहिँ हामी इन्ट्रोड्युस गर्छौँ नेपालमा। अनि क्यानले त्यसलाई चाहिँ क्रिकेट सङ्घले भनौँ न मान्यता पनि दिइसकेको थियो। पछि जब एक चरण हामीले गरिसकेपछि धनगढीमा, त्यसपछि क्रिकेट सङ्घले चाहिँ प्रस्ताव राख्यो कि यो नेपाल प्रिमियर लिग नाम चाहिँ चेन्ज गर्नुपर्छ, यो त क्रिकेट यो क्यानले गर्नुपर्ने टुर्नामेन्ट हो भनेर। त मैले भने यो त अलरेडी हाम्रो टुर्नामेन्ट रेजिस्टर भइसकेको छ, नाम कम्पनी रेजिस्ट्रेसनमा मेरो नाममा भइसकेको छ, तपाईँले हामीलाई अनुमति पनि दिइसक्नु भएको छ टुर्नामेन्ट गर्नुको लागि एक चरणको, सेकेन्ड चरणमा किन यो नाम चेन्ज गर्नुपर्छ भन्ने चाहिँ कुरा थियो। त्यसमा चाहिँ हाम्रो धेरै विवाद भयो, धेरै अन्नेसेसरी एउटा आर्गुमेन्ट पनि भयो, नहुनुपर्ने काम हो। किनभने जब मैले प्रपोजल दिएको थिएँ त्यही बेला नेपाल प्रिमियर लिग नै प्रपोजल दिएको थिएँ। मान्यता दिइसकेपछि एक चरण गरिसकेपछि तपाईँले भन्नुहुन्छ नाम चेन्ज गर्नुहोस्, यो त क्रिकेट सङ्घले गर्ने कार्यक्रम हो भनेर। That did not make any logic to me, right? So legally they had no clue what to do, right? त्यसपछि त्यो अननेसेसरी विवाद भयो। नाम चेन्ज गर्ने कारण के थियो भने क्रिकेट सङ्घ जब सस्पेन्ड भयो आइसिसीबाट, अनि हाम्रो चाहिँ जोइन्ट गभर्निङ काउन्सिल एउटा क्लस थियो कि हामीले नेपाल प्रिमियर लिगलाई जोइन्ट गभर्निङ काउन्सिलबाट नै अपरेट गर्ने भनेर चाहिँ थियो। अब जब क्रिकेट सङ्घ छैन भने जोइन्ट गभर्निङ काउन्सिल पनि छैन, because majority of joint governing काउन्सिलको चाहिँ क्रिकेट सङ्घको मेम्बर्सहरू थियो। त्यसलाई चाहिँ हामीले एउटा चाहिँ निकास दिनको लागि र कन्टिन्युस एउटा रूपमा राख्नको लागि we just change the name and rest everything remain the same. Players पनि त्यही, ओनर्स पनि त्यही, फर्मेट पनि त्यही। जस्ट हामीले नेपाल प्रिमियर लिगबाट इपिएल चाहिँ गऱ्यौँ क्रिकेटको हकको लागि नै, सो that यसलाई चाहिँ निरन्तर हामी दिनको लागि।
जस्तो यो इपिएलको पहिलो संस्करणको समीक्षा गर्दाखेरि चाहिँ कतिको सफल मान्नुहुन्छ तपाईँले आफ्नो पहिलो संस्करणलाई?
सी, पब्लिकको भ्यूबाट या स्टेक होल्डर्सको भ्यूबाट कुरा गर्दाखेरि या प्लेयर्सको भ्यूबाट कुरा गर्दाखेरि धेरै राम्रो टुर्नामेन्ट हो। अस्ति त हाम्रो क्याप्टेन पारस खड्काले नै भनेको कि नेपालको सबभन्दा हाई प्रोफाइल टुर्नामेन्ट नै इपिएल रहेको छ। सो यसले चाहिँ थाहा हुन्छ कि प्लेयर्सले कुन हिसाबमा देखिराख्नु भएको छ। अहिले चाहिँ जुन हिसाबको मसँग जुन इन्क्वायरिजहरू आइरहेछन् कर्पोरेट सेक्टरबाट कि हामीलाई पनि टिम दिनुहोस् भनेर, त्यहाँबाट पनि थाहा भइरहेछ लास्ट इयरको सक्सेसफुल कतिको इम्प्याक्ट चाहिँ परेको छ कर्पोरेट सेक्टरमा। अस्तिको प्रेस कन्फरेन्सबाट जुन एउटा हामीले मोटिभेसन जुन पायौँ प्रेस मिडियाबाट, त्यहाँबाट पनि हामीले थाहा हुनसक्छ कि इपिएललाई चाहिँ इभन मिडियाले पनि कुन हिसाबमा देखिराख्नु भएको छ। सो प्याकेजमा कुरा गर्दाखेरि EPL last year was very successful, त्यसैले गर्दा अहिले चाहिँ हामीले त्यसलाई चाहिँ कन्टिन्यू चाहिँ दिइरहेछौँ।
जोहरा स्पोर्ट्स म्यानेजमेन्ट पनि यसमा योसँग गाँसिन्छ, त्यो तपाईँकै कम्पनी रहेको छ।
नो, यस, नो, जोरा स्पोर्ट्स चाहिँ अब चाहिँ डिल गर्दैन, अब नयाँ तरिकाले हामी गइरहेछौँ। यो चाहिँ
जस्तो तपाईँले पहिलो संस्करण त जोहरा स्पोर्ट्स म्यानेजमेन्टकै नाममा गर्नुभयो।
यस किन के थियो भने जुन लास्ट इयरको जुन हाम्रो इपिएल भएको थियो त्यो चाहिँ सबै ओनर्सहरूसँग त्यो लास्ट कन्ट्र्याक्ट नै थियो, राइट?
ए
त्यसपछि यो सबै कन्ट्र्याक्टहरू सकिनुपर्ने हो होइन, अनि फ्रेस कन्ट्र्याक्ट चाहिँ अहिले दिइरहेछौँ हामीले। सो अहिलेको हिसाबमा हामीले 10 वर्षको कन्ट्र्याक्ट दिइरहेछौँ। त्यसैले गर्दा चाहिँ अहिले हामीले चाहिँ अब इपिएल प्राइभेट लिमिटेड नै एउटा ब्रान्ड बनाएर, ट्रेडमार्क पनि बनाएर र कम्पनी रेजिस्ट्रेसन पनि गरेर त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाएको छौँ नयाँ तरिकाले for next 10 years.
तपाईँले सुरुमा व्यापारिक घरानाहरूलाई चाहिँ फ्रेन्चाइज दिनुभयो, अहिले यो दोस्रो संस्करणमा जुन तपाईँले डिसेम्बरका लागि भनेर तपाईँले योजना बनाउनु भएको छ, यसलाई सहरहरूलाई त्यो फ्रेन्चाइज दिनुभएको छ, यो चेन्जेस किन?
See, at the end, these are the changes that was required to run the league, right? सुरुमा चाहिँ मैले उनीहरूलाई एउटा चाहिँ क्रिकेटमा आउनुको लागि वातावरण बनाएर दिएको थिएँ कि तपाईँहरू आफ्नो ब्रान्ड या आफ्नो कम्पनीसँग टिमलाई जोड्न सक्नुहुन्छ। एन्ड फर 2 एडिसन्स, दुईवटा एडिसन चाहिँ उहाँहरूले आफ्नो टिम आफ्नो ब्रान्डसँग जोडेर टिम राख्नुभयो। सो उहाँलाई के लाग्यो भने यही एउटा चाहिँ राम्रो ट्याक्टिक्स के थियो भने यो ओनर्सलाई एउटा क्रिकेट टिममा ओनरसिप आइसकेपछि कस्तो फिल हुन्छ, कम्पनीको लागि, कम्पनीको प्रोफाइलको लागि, ओनर्सको आफ्नो प्रोफाइलको लागि भनेर चाहिँ यो दुई एडिसन चाहिँ उहाँहरूलाई चाहिँ टेस्ट। एन्ड अभियसली कुनै पनि लिग जहिले पनि सिटी बेसमा गर्दाखेरि राम्रो हुन्छ। संसारभरिमा तपाईँ हेर्नुहोस्, चाहे फुटबल होस्, चाहे क्रिकेट होस्, चाहे बास्केटबल होस्। So we had to do this and this was our ultimate ambition anyway. That's why मैले लास्ट इयरको सबै कन्ट्र्याक्टले अब सकाएर नयाँ कन्ट्र्याक्टमा चाहिँ ओनर्सहरूलाई हामीले सिटी एडप्सन चाहिँ दिइरहेको छौँ।
हामीले एउटा कुरा बताइदिनुहोस्, जस्तो तपाईँले आफैले पनि भनिसक्नुभयो इन्डियन प्रिमियर लिगबाट प्रभावित छ होइन, त्यसकै ढाँचा हेरेर हामीले नेपालमा प्रयोग पनि गऱ्यौँ भन्नुभयो। सुरुमा चाहिँ व्यवसायिक घरानालाई लिनुको कारण चाहिँ के थियो? त्यसलाई पहिलो संस्करणबाटै हामी सिटी बेसमा गर्न सक्दैनौँ?
सक्थ्यो होला, but that might not be the very winning formula. त्यो बेला चाहिँ उहाँहरूलाई I wanted कि they feel the taste of owning a cricket team, right, which successfully now they have done it. पहिला चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ मसाला दिउँ कि एउटा क्रिकेट टिमलाई ओनरसिप पाइसकेपछि कस्तो फिल हुन्छ हरेक हिसाबमा।
प्रतिक्रिया के पाउनुभयो त्यो अलिकति सेयर गर्नुहोस् न।
एकदमै राम्रो। That's why अहिले चाहिँ सबै ओनर्सहरू भनौँ न, जो पनि नयाँ पुरानो ओनर्सहरू चाहिँ सिटीमै जान चाहिँ भनिसकेका छन् कि हामी सिटीमा जाने नै एग्री गरिसकेका छौँ।
जस्तो त्यो पुराना जो ओनर्सहरू छन् तिनीहरूले अब पहिला व्यापारिक एउटा ट्रेडमार्क लिएर आउँथे, फ्रेन्चाइज लिएका थिए, अब सिटीको चाहिँ ओनरसिप उनीहरूले लिने हो अथवा मालिकहरू फेरिने हुन् अथवा मालिकहरू दोहोरिन्छन् अब नयाँ संस्करणमा?
सी, दोहोरिन्छन्, फेरिन्छन्, नयाँ आउँछन्, यो भन्न अहिले चाहिँ गाह्रो छ। म अहिले चाहिँ जुन मेरो प्रेस रिलिज र प्रेस स्टेटमेन्ट, जुन मेरो आइतबारको प्रेस कन्फरेन्स थियो, यही प्रेस स्टेटमेन्टलाई अहिले पनि म भन्छु। अहिले चाहिँ we are in process of talking to many people, right? कतिवटा चाहिँ पुरानै पनि आउँछन्, मेबी एक दुईवटा चाहिँ नयाँ पनि आउँछन्। It all depends, maybe हप्ता 10 दिनमा अगाडि हामीलाई थाहा हुन्छ र नेक्स्ट प्रेस कन्फरेन्सबाट नै हामी चाहिँ यसलाई चाहिँ रिलिज चाहिँ गर्छौँ।
जसरी तपाईँले विभिन्न सहरहरूलाई फ्रेन्चाइज दिनुभएको छ, तर यसको तपाईँले चाहिँ एउटा मात्र ठाउँमा जस्तो किर्तिपुरमा मात्र तपाईँले यो प्रतियोगिता गर्दै हुनुहुन्छ, यसले चाहिँ त्यो सहरले कसरी ओनरसिप लिन्छ भन्ने कुरा मेरो जिज्ञासा।
That's a very good question and तपाईँले चाहिँ अन्तमा सोध्नुभयो। I wish यो क्वेसन अस्ति पनि सोध्नु भएको थियो प्रेस मिटमा, कोही सोध्नु भएको थिएन। That's a big challenge in fact कि जुन काठमाडौँ एज अ भेन्यू छ, but someone who owns a team विराटनगरको कसरी कनेक्ट गर्छ? We have come with a very innovative strategy. आफ्नो ओनरसिपलाई हामीले ओनर्सहरूलाई दिएको छौँ कि कसरी आफ्नो फ्यानसँग you can be connected still when you're playing in Kathmandu भनेको सबभन्दा पहिला जुन लोकल ट्यालेन्ट हन्ट कम्पिटिसन हुन्छ, जुन हरेक टिमले अनिवार्य रूपमा राख्छ, उसले आफ्नो गएर सहरमा गएर गर्नु, त्यो पनि एउटा ठुलो माध्यम हो आफ्नो फ्यानसँग कनेक्ट गर्नुको लागि। त्यसपछि त्यो पर्टिकुलर टिमको क्याम्पिङ, प्रिपरेसन, टुर्स सबै कुरा चाहिँ आफ्नो सहरमा गएर जानुपर्छ। फर इक्जाम्पल विराटनगरको टिम छ भने ऊ विराटनगरमै उसले क्याम्पिङ गर्नु पर्यो, विराटनगरको लोकल क्रिकेटसँग उहाँहरू चाहिँ मिलेर काम गर्नुभयो, म्याचेस खेल्न मात्रै यहाँ आउनुपर्छ। अब फर इक्जाम्पल विराटनगरको टिम छ भने विराटनगरमै उहाँले प्रमोसन गर्नु पर्यो, विराटनगरमा प्रेस कन्फरेन्स गर्नु पर्यो। एउटा सिएसआर एक्टिभिटी कम्पलसरी हामीले बनाएको छौँ कि उहाँहरूले कुनै सिएसआर एक्टिभिटी विराटनगरमा गएर चाहिँ गर्नु पर्यो। Same goes for Bhairahawa, same goes for Kathmandu, same goes for Lalitpur, same goes for Birgunj. जुन जुन टिम उहाँले लिनुभएको छ अर पोखरा, सबै आफ्नो आफ्नो क्षेत्रमा गएर चाहिँ यो सबै बिल्डिङ अप प्रोसेसहरू त्यहीँ गर्नुपर्छ। त्यो एउटा चाहिँ ठुलो माध्यम हुन्छ आफ्नो फ्यानसँग या आफ्नो सिटीसँग सेन्टिमेन्टली जोड्नको लागि।
जोडिनको सहरहरूको जसरी यो फ्रेन्चाइज दिँदै हुनुहुन्छ, यसको मालिकको निर्धारण चाहिँ कसरी गर्नुहुन्छ,
पहिला चाहिँ म्युचुअल सेटलमेन्टमा हो।
कसरी लिन सक्छ? जस्तो
यस, त्यही त भन्दैछु, म्युचुअल सेटलमेन्टमा हो। जो पनि हामी स्टेक होल्डर्सलाई फाइनल गर्छौँ, उहाँहरूलाई चाहिँ हामीले सर्टेन वेमा सिटी प्रिफरेन्स चाहिँ दिन्छौँ, राइट?
क्राइटेरिया के भन्न मिल्छ?
नो, सबभन्दा पहिला उहाँको प्रिफरेन्सहरू के छ र सर्टेन प्रिफरेन्सहरू छ भने उहाँलाई चाहिँ छिट्टा सिस्टम पनि हामी गर्न सक्छौँ। यदि कुनै प्रिफरेन्स क्ल्यास भइरहेछ भने या छिट्टाबाट भएन भने then bidding पनि हामी जान सक्छौँ। It all depends जुन हाम्रो जुन नेक्स्ट मिटिङ हुन्छ उनीहरूसँग, त्यो चाहिँ कुन लेभलको हुन्छ त्यो चाहिँ हेर्नुपर्छ।
तपाईँले यो पनि ख्याल गर्नुभयो होला, गत वर्ष नेपालमा पनि धनगढी प्रिमियर लिग आयोजना भएको थियो। त्यो धनगढी प्रिमियर लिगले जसरी विभिन्न सहरहरूलाई जसरी फ्रेन्चाइज दिएर उसले प्रतियोगिता आयोजना गरेको थियो, त्यो हिसाबमा पनि अब एभरेस्ट प्रिमियर लिगले पनि त्यसकै बाटो अँगालेको हो, त्यो मान्नुहुन्छ तपाईँ?
होइन, जहिले पनि इपिएलको लक्ष्य नै सिटी बेसमा जाने थियो अब या सुरुवातदेखि नै, तर स्ट्राटेजी हामीले अलिकति डिफ्रेन्ट अप्नाएको थियौँ।
सुरुवातदेखि नै।
सुरुमा हाम्रो फर्स्ट टु एडिसन स्ट्राटेजी बेस अनुसार पहिला कम्पनीले आफ्नो टिम बनाउने कम्पनीको नामबाट, त्यसपछि उहाँलाई एकचोटि फ्रेन्डलिनेस र क्रिकेटको एकचोटि डाइनामिक्सहरू बुझिसकेपछि then हामीले सिटीमा जानुपर्ने थियो। त्यही हिसाबमा आफ्नो स्ट्राटेजी अनुसार नै हामी 2017देखि नै सिटीमा चाहिँ गइरहेको।
हामीले एउटा कुरा बताइदिनु, जस्तो सुभाष शाहीले डिपिएल गरिराख्नु भएको छ, तपाईँले इपिएल गरिराख्नु भएको छ, यो छुट्टा छुट्टै तपाईँहरूले जसरी प्रतियोगिता गरिराख्नु भएको छ, नेपाली क्रिकेटलाई एक हिसाबमा फाइदा पुगिरहेको छ, आम विश्लेषण त्यो छ। यदि यो जोइन्ट रूपमा मिलेर म्युचुअल अन्डरस्ट्यान्डिङमा अझ धेरै बेनिफिट निकाल्न सकिने ठाउँहरू कहीँ छन्?
सबै प्रोजेक्टहरू जोइन्टमा गर्नुपर्ने जरुरी पनि हुँदैन।
त्यो सम्भावनाको कुरा गरेँ मैले।
त्यसको चाहिँ त्यसको I mean there is no point of doing that, right? उहाँले आफ्नो हिसाबमा ठुलो काम गरिदिनुहुन्छ आफ्नो डिपिएलको लागि, धनगढी क्रिकेटको लागि। र अनि यति पनि भइसकेको छ कि धनगढीलाई उहाँले चाहिँ यो सिटी अफ क्रिकेट भनेर चाहिँ घोषित गर्नुभएको छ। त्यसले गर्दा चाहिँ जुन वेस्टर्न क्रिकेट जुन छ त्यसलाई चाहिँ धेरै अपलिफ्टमेन्ट चाहिँ पाइयो क्रिकेटलाई चाहिँ। क्रिकेटको नयाँ सहर भनेर धनगढी एउटा चिनाउनु भएको छ उहाँले डिपिएलको एउटा चाहिँ माध्यमबाट। हुन त उहाँले पहिलादेखि नै गर्नुभएको छ। इनफ्याक्ट जुन हाम्रो फर्स्ट प्रिमियर लिग जुन भयो 2014मा, जुन हामीले एनपिएलको थ्रुबाट गऱ्यौँ, त्यो बेला इनफ्याक्ट सुभाषले त धेरै हामीलाई हेल्प पनि गरेको हो, because हामी लन्च नै धनगढीमा गरेको छौँ र उहाँको हेल्प र उहाँको नेटवर्किङको बिना चाहिँ यो कुरा चाहिँ असम्भव थियो। सो उहाँले हेर्दाखेरि चाहिँ आफ्नो हिसाबमा काम गर्दै हुनुहुन्छ र इपिएल चाहिँ is more focused with the different strategy, like I said, right? And but we both complement each other. It's not necessary that सबै कुरा मिलेर गर्नुपर्छ भनेर, तर थट चाहिँ सिमिलर हुनुपर्छ, which we both have similar thoughts, right? Development of cricket in Nepal, यो चाहिँ अलिकति नम्बर 1 स्पोर्ट हुनु पर्यो, खेलाडीको एउटा भ्याल्यु आउनु पर्यो यहाँबाट चाहिँ। सो थट चाहिँ सिमिलर छ, but style, operations, concept could be different.
goal कार्यक्रमको हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँले प्रतियोगिताको आयोजना त्यो समयमा गर्नुभयो जति बेला नेपाली क्रिकेट निलम्बनमा पर्यो, त्यो अवस्थामा तपाईँले प्रतियोगिताको आयोजना गर्नुभयो। अब अहिले पछिल्लो सिनारियो हेर्ने हो भनेपछि नेपाली क्रिकेटको विवाद चाहिँ अलिकति समाधान उन्मुख देखिएको छ। यदि नेपाली क्रिकेट यदि ठिक ठाउँमा आउने हो भनेपछि अथवा नेपाली क्रिकेटले एक किसिमको निकास पाउने हो भनेपछि चाहिँ इपिएलको भनौँ अथवा डिपिएलको भनौँ, यसको चाहिँ भविष्य के देख्नुहुन्छ तपाईँ, फ्युचर के देख्नुहुन्छ?
सी, मैले भने नि, यदि इन्टेन्सन राम्रो छ, काम गर्ने धारणा राम्रो छ र सबै कुरा कमिटमेन्ट अनुसार ट्रान्सपेरेन्ट गरेको छ भने यसलाई चाहिँ हामीले कन्टिन्युस अभियसली दिन्छौँ। कोही पनि मान्छेले प्रोजेक्ट स्टार्ट गर्दाखेरि म प्रोजेक्ट बन्द गर्छु यदि यो भयो भने चाहिँ गर्दैन। प्रोजेक्टलाई जहिले पनि चाहिँ एउटा चाहिँ visionary project, long term planning प्रोजेक्टमा चाहिँ लग्नुहुन्छ।
जस्तो गभर्निङ बडी क्रिकेटको हुनु र नहुनु के फरक पार्छ भन्ने मेरो प्रश्न।
यस पार्छ नि। मेरो हिसाबमा आज क्रिकेट बोर्ड या क्यान भन्नुहोस् भएको भए धेरै कुराहरू सजिलो पनि हुन्थ्यो होला, राइट? Because maybe अब पहिलाको मान्छेहरू इम्प्रुभ भएर आउँछ कि या नयाँ मान्छे नयाँ भिजन लिएर आउँछ कि, सो उहाँहरू जस्तो चाहिँ हामीले मेबी केही न केही सपोर्ट गर्न सक्थ्यो होला कि। Because C, समय सबै एक जस्तो हुँदैन, राइट? हामीले टफ समय पनि देखिसक्यौँ, राइट? जुन बेला उहाँहरू अलिकति एनपिएलमा विवाद गर्नुभयो, राम्रो समय पनि देख्नु भएको छ। सो अहिले चाहिँ हेर्दाखेरि चाहिँ जो पनि आउँछ भने त्यो क्रिकेटलाई एन्डोर्स गर्ने मान्छे आउनु पर्यो भन्ने चाहिँ हाम्रो सोच छ र जुन सोचले हामीले काम गरिरहेछौँ उहाँहरूलाई त्यसलाई चाहिँ समर्थन पनि दिनुपर्छ। सो पोजिटिभ थिङ्किङ छ यसमा चाहिँ।
हस् त, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you very much.
उनी थिए एभरेस्ट प्रिमियर लिग क्रिकेट इपिएलका प्रमुख आमिर अख्तर। इपिएलको पृष्ठभूमि, यसका विविध पक्षसँग हामीसँग कुराकानी गर्दै कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी साताभरका मुख्य राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ यति बेला रेडियो कान्तिपुरको न्युज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणी सुनिरहनु भएको छ। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रममा हामी अब साताभरका मुख्य राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका प्रसङ्ग प्रस्तुत गर्छौं।
नेपाली राष्ट्रिय फुटबल टिमका प्रशिक्षक ग्यातुको कोजीले हिजो जापान भ्रमण जाने टिमको नाम घोषणा गरेका छन्। टिम 24 सदस्यीय रहेको छ। यसका अधिकांश सदस्य यमन विरुद्ध एसिया कप छनौट खेल्ने खेलाडी रहेका छन्। एसिया कप छनौटमै ताजिकिस्तान विरुद्ध हुने खेलको तयारीका रूपमा टिम जापान जान लागेको हो। नेपालले जापानमा 5 खेल खेल्नेछ। पहिलो खेल अगस्त 13मा Gamba Osaka under 23 team विरुद्ध छ। भ्रमण 10 दिनको हुनेछ। घोषित टिममा विकेश कुथु, विकास श्रेष्ठ, एलन न्यौपाने, विराज महर्जन, अनन्त तामाङ, विमल बस्नेत, देवेन्द्र तामाङ, जितेन्द्र कार्की, कमल श्रेष्ठ, राजेन्द्र रावल, दिनेश राजवंशी र मानबहादुर तामाङ छन्। त्यस्तै विक्रम लामा, हेमन गुरुङ, विशाल राई, सुजल श्रेष्ठ, अन्जन विष्ट, हेमन्त थापा मगर, सुनिल बल, अनिल गुरुङ, भरत खवास, विमल घरती मगर र सुमन लामा पनि टोलीमा रहेका छन्।
नवनियुक्त खेलकुद मन्त्री राजेन्द्र कुमार केसीले भूकम्पले थलिएको दशरथ रंगशाला पुनर्निर्माणमा आफ्नो प्राथमिकता रहेको बताउनु भएको छ। दशरथ रंगशालाको स्थलगत निरीक्षण गर्दै खेलकुद मन्त्री केसीले रंगशालाको पुनर्निर्माण र नवनिर्माण द्रुत गतिमा अघि बढाउने उल्लेख गर्नुभयो। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता नेपालमै हुने दावी गर्दै खेलकुद मन्त्री केसीले नयाँ योजनाका साथ सरकारवाला निकायसँग सहकार्य गरेर अघि बढ्ने धारणा व्यक्त गर्नुभयो। अनुगमनको क्रममा पुनर्निर्माणको काम अघि बढेको पाइएको उल्लेख गर्दै उहाँले आफ्नो कार्यकालमा नवनिर्माणको कामले तीव्रता पाउने दावी गर्नुभएको छ। केही समयभित्रै खेलकुदमा भएको परिवर्तन खेलाडीले अनुभव गर्न पाउने मन्त्री केसीको दावी थियो। प्रस्तावित मिति अनुसार सन् 2019मा साग खेलकुद आयोजना गर्नुपर्ने चुनौती नेपाल सामु छ।
निर्वाचित नेपाल क्रिकेट संघ क्यानले भदौको पहिलो साता विशेष साधारण सभा गर्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले बनाएको सल्लाहकार समितिले तयार पारेको संघको नयाँ विधान क्यानको साधारण सभामा मुख्य एजेन्डा हुनेछ। नेपाली क्रिकेटमा सरकारी हस्तक्षेप भएको, निष्पक्ष निर्वाचन गर्न नसकेको लगायत कारण देखाउँदै आईसीसीले गत वैशाखमा नेपाल क्रिकेट संघलाई निलम्बन गरेको थियो। त्यसपछि विनयराज पाण्डे, बसन्त चौधरी, चुडामणि पौडेल, चतुरबहादुर चन्द, अशोकनाथ प्याकुरेल, पवन अग्रवाल र रोहित दाहाललाई समेट्दै क्यानको विधान बनाउन सल्लाहकार समिति गठन भएको थियो।
Everest Premier League EPL 2020 क्रिकेटको दोस्रो संस्करण डिसेम्बरमा हुने भएको छ। काठमाडौँ, ललितपुर, भैरहवा, विराटनगर, वीरगञ्ज र पोखरालाई समेट्दै हुन लागेको फ्रेन्चाइज प्रतियोगिताको सम्पूर्ण खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। गत वर्षको दशैं अगाडि EPL को पहिलो संस्करण आयोजना भएको थियो। त्यसमा 6 कर्पोरेट टोलीले फ्रेन्चाइज लिएका थिए। सो प्रतियोगिताको फाइनलको अघिल्लो दिन विजेतालाई 2 लाख रुपैयाँ दिने घोषणा गरिएको थियो। दोस्रो संस्करणको EPL को महत्वपूर्ण स्वरूप आउनु अघि नै आयोजकले दोस्रो संस्करण नेपालको सर्वाधिक धनराशि एक पुरस्कारको घोषणा गरेको छ। यसको विजेताले 21 लाख रुपैयाँ पाउनेछन्। आइतबार EPL को लोगो सार्वजनिक समारोहमा आयोजक EPL private लिमिटेडका संस्थापक अमीर अख्तरले पहिलो स्थानमा रहनु महत्वपूर्ण भएकाले होडबाजीमै प्रतियोगितालाई सर्वाधिक धनराशिको बनाइएको स्वीकार गर्नुभयो।
अब केही अन्तर्राष्ट्रिय खेलकुद प्रसङ्ग। जेरार्ड पिकेको निर्णायक गोल मद्दतले यसै साता बार्सिलोनाले रियल मड्रिडलाई मियामी एल क्लासिकोमा हराएको छ र यो खेल अपेक्षा अनुसार सनसनीपूर्ण रह्यो। स्पेनी अन्तर्राष्ट्रिय खेलाडीले 50औं मिनेटमा नेमारको फ्री किकलाई गोलमा परिणत गरे। हार्ड रक स्टेडियममा 66,014 दर्शक अगाडि बार्सिलोना 3-2 विजयी भएको थियो। लियोनल मेसीले 64औं मिनेट मैदानमा बिताएका थिए। उनकै गोलले बार्सिलोनाले अग्रता लिएको थियो। इभान राकिटिकले लगत्तै दोस्रो गोल गर्दै बार्सिलोनाको अग्रता दोब्बर पारेका थिए। जिनेदिन जिदानको टिमले बिस्तारै खेलमा आफ्नो प्रभाव सुरु गर्यो। उसका लागि माटेओ कोभासिच तथा मार्को एसेन्सोले गोल गरे र खेल बराबरीमा पुगेको थियो। त्यसयता खेलमा चर्को प्रतिस्पर्धा सुरु भयो। यसै क्रममा पिकेले निर्णायक गोल गरेका थिए।
हवस् त, यिनै प्रसङ्गसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रकाश पाठक, कमला गुरुङ र महिम विक्रम केसी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
Time check.
On Kantipur FM.
It's 10 p.m.
24 घण्टा हर पलको साथ यो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
हरेक बुधबार राति 10 बजेदेखि 11 बजेसम्म नेपाली समयअनुसार यहाँहरूले रेडियो कान्तिपुरमा सन्चै हुनुहुन्छ सुन्दै आइराख्नु भएको छ म राजेश पाण्डेको साथमा। र देशभित्रबाट र संसारभरिबाट निकै ठुलो सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीले यतिखेर यो कार्यक्रम सुनिराख्नु भएको छ र खास गरी देशभन्दा बाहिर बसेर सुनिराख्नु भएको छ भने तपाईँकै लागि तयार पारिएको सन्चै हुनुहुन्छ। नेपालभन्दा बाहिर जुनसुकै देशमा जुनसुकै ठाउँमा बसेर सुनिराख्नु भएको छ भने पनि यो तपाईँकै लागि हो। धेरै केही गर्नु पर्दैन, तपाईँले आफ्नो टेलिफोन नम्बर मलाई छोडिदिए पुग्छ। म अबको लगभग एक घन्टाभित्र कुनै पनि बेला तपाईँलाई टेलिफोन गर्छु र रमाइलो मिठो कुराकानी गरौँला। नेपालमा हुने आफ्ना आफन्त, आफ्नो घर परिवार, आमा बुवा, दाजुभाइ दिदीबहिनी वा नेपालभन्दा बाहिर बस्ने तपाईँले चिन्ने जान्ने जो कसैलाई पनि तपाईँले सम्झन मिल्छ र आफूलाई मनपर्ने एउटा नेपाली गीत सुन्न र सुनाउन पनि मिल्छ, जसको लागि यो कार्यक्रमको नाम सन्चै हुनुहुन्छ हो। यसको फेसबुक पेज पनि छ, यसको नाम पनि सन्चै हुनुहुन्छ, इङ्ग्लिस फन्टमा SANCHAI यसरी सन्चै हुनुहुन्छ। एकपटक सर्च गर्नुहोस् आफ्नो फेसबुकमा गएर। सबभन्दा पहिला यो पेज लाइक गर्नुहोस्, जसरी देशभित्रबाट र संसारभरिबाट दसौँ हजार नेपाली दाजुभाइ दिदीबहिनीले सन्चै हुनुहुन्छको यो पेजलाई लाइक गरिसक्नु भएको छ। तपाईँ लाइक गर्नुहोस्। स्टेटस मैले केही बेर अघि अपडेट गरेको छु, त्यसमा तपाईँले कमेन्टमा आफ्नो सही सही टेलिफोन नम्बर मलाई छोडिदिनु भयो भने म तपाईँलाई टेलिफोन गर्छु। तर खास गरी दिदीबहिनीलाई त्यहाँ आफ्नो टेलिफोन नम्बर छोड्न अलिक गाह्रो भएको गुनासो छ, त्यसैले तपाईँले आफ्नो टेलिफोन नम्बर मलाई सन्चै हुनुहुन्छको फेसबुक पेज जुन तपाईँले सर्च गर्नुहुन्छ त्यसमा इनबक्स गर्दै हुन्छ, मेसेज गर्दै हुन्छ, तपाईँको टेलिफोन नम्बर मसम्म आइपुग्छ र मसँग सुरक्षित रहन्छ। म तपाईँलाई कुनै पनि बेला अबको लगभग एक घन्टाभित्र टेलिफोन गर्छु। रमाइलो मिठो कुराकानी गरौँला र देशभित्रै पनि निकै ठुलो सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीले सन्चै हुनुहुन्छ हरेक बुधबार यसै गरी सुन्ने गर्नुभएको छ। र तपाईँसँग कुराकानी गर्न त सक्दिनँ, तर तपाईँले चिन्ने जान्ने कोही न कोही देशभन्दा बाहिर अवश्य पनि हुनुहुन्छ होला। तपाईँले उहाँहरूलाई यदि सन्चै हुनुहुन्छको बारेमा भनिदिनु भयो, सन्चै हुनुहुन्छको फेसबुक पेजमा गएर यदि उहाँहरूले टेलिफोन नम्बर छोड्नुभयो भने म उहाँहरूलाई पनि टेलिफोन गर्छु। रमाइलो मिठो कुराकानी हुनसक्छ। र तपाईँ नेपालभित्रै जो जहाँ बसेर सुनिराख्नु भएको छ, आफ्नै ठाउँमा बसी बसी आफन्त जो देशभन्दा बाहिर हुनुहुन्छ, तपाईँभन्दा निकै पर हुनुहुन्छ, उहाँहरूसँग रेडियोमा गरिएको कुराकानी सुन्नुको जुन आनन्द छ त्यो छुट्टै छ। त्यो आनन्द तपाईँले लिनुहोला। सन्चै हुनुहुन्छमा मलाई आफ्नो टेलिफोन नम्बर छोड्दै गर्नुहोला देशभन्दा बाहिर हुनुहुन्छ भने। र याद गर्नुहोला, देशभन्दा बाहिर जति पनि नेपाली दाजुभाइ दिदीबहिनी छन् उहाँहरूका लागि भनेर देशमा तयार पारिएको सबभन्दा ठुलो कार्यक्रम र सबभन्दा ठुलो पारिवारिक कार्यक्रम भनौँ अझ सन्चै हुनुहुन्छ सुनिराख्नु भएको छ। एउटा गीत सुनाउँछु म, त्यसपछि फर्केर आउँछु र कुराकानीको साथमा आउनेछु। आफ्नो टेलिफोन नम्बर छोड्दै गर्नुहोला, म तपाईँलाई टेलिफोन गर्छु। रमाइलो मिठो कुराकानी गरौँला। सन्चै हुनुहुन्छ रेडियो कान्तिपुरमा नेपाली समयअनुसार अहिले राति 11 बजेसम्म सुन्दै गर्नुहोला।
सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भो।
एकै जुनी बाँचु मिठो माया साँचो, किन चाहियो सयौँ जुनी त्यो।
हो सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भो।
हो एकै जुनी बाँचु मिठो माया साँचो, किन चाहियो सयौँ जुनी त्यो। तिमीलाई मेरो माया अर्पण गरे,
तिमीलाई जीवन समर्पण गरे,
ओ तिमीलाई मेरो माया अर्पण गरे।
तिमीलाई जीवन समर्पण गरे।
हो सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त तिमीलाई नै भो।
भनेको तिमीले, छाया हुँ म तिम्रै, छोडी कहाँ जानु। ए के भनेको तिमीले, छाया हुँ म तिम्रै, छोडी कहाँ जानु। तिमीलाई मेरो माया अर्पण।
ओहो, कति मिठो गीत। सन्चै हुनुहुन्छ रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र देशभन्दा बाहिर बसेर सुनिराख्नु भएको छ भने त झन् यो कार्यक्रम नै तपाईँकै लागि तयार पारिएको हो। सन्चै हुनुहुन्छको फेसबुक पेज सन्चै हुनुहुन्छमा गएर यदि तपाईँले आफ्नो टेलिफोन नम्बर मलाई इनबक्स गरिदिनु भयो वा स्टेटसमा कमेन्ट गरिदिनु भयो भने कुनै पनि बेला तपाईँलाई टेलिफोन आउन सक्छ अबको लगभग 52 मिनटभित्र र तपाईँसँग रमाइलो मिठो कुराकानी हुन सक्छ। यतिखेर मसँग कुराकानीको लागि क्यानाडाबाट डिआर खनाल टेलिफोन लाइनमा हुनुहुन्छ। सिधै म उहाँसँग कुराकानी गर्छु। हेलो डिआर खनालजी, नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, हजुर नमस्ते सन्चै हजुर, हजुरलाई के छ राजेश सर?
एकदम ठिकठाक, एकदम ठिकठाक। तर तपाईँको आवाज अलिकति स्पष्ट आउन सकिरहेको छैन। मेरो आवाज सुनिराख्नु भएको छ?
मैले त सुनिराखेको।
ल, अहिले प्रष्ट आयो। टक ओभर गङ्गा, यसलाई टक ओभरलाई अलिकति फेड गरौँ, उहाँकै आवाजलाई राखौँ। सुन्नुभयो अहिले?
हजुर सुनेको छु, राम्रै सुनेको छु।
एकदम राम्रो, एकदम राम्रो। के गर्दै हुनुहुन्थ्यो अहिले?
म अहिले अफिसमा आफ्नै काम गरिरहेको थिएँ, हजुरको फोन आयो, त्यस पछाडि एकदम अलर्ट भएर बसेको छु गफ गर्नलाई।
फोन आउँछ भनेर फोन पनि आइ नै हाल्यो।
हजुर आइहाल्यो।
ल, सबभन्दा पहिलो कुरा त तपाईँ र मेरो यो जसरी कुराकानी हुँदैछ यसको लागि अनिसा आचार्यजीलाई हामीले धन्यवाद भन्नुपर्छ। उहाँ को तपाईँको नातामा?
ए होइन, साथी जस्तो हो। उहाँले मलाई एक्चुली कुरा